साथीहरु नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। टेक्स टिभी नेपाल हेर्दै हुनुहुन्छ र अहिले टिकटकमा यो भिडियो निकै नै भाइरल भइरहेको छ। र साथीहरु आज म तपाईहरुलाई यो भिडियो आफ्नो मोबाइलदेखि कसरी सजिलैसँग बनाउन सकिन्छ भन्ने बारेमा जानकारी दिँदैछु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मोबाइल, इन्टरनेट, प्रविधि तथा टेक्नोलोजी सम्बन्धी विभिन्न जानकारीहरू नेपाली भाषामा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुतिर लागौँ। हो साथीहरू, टिकटकमा भिएफएक्स खालको भिडियोहरू निकै नै भाइरल हुने गर्दछन्। त्यस्तै क्रममा यो भिडियो अहिले टिकटकमा निकै नै भाइरल भइरहेको छ र यो तपाईको मोबाइलमा कसरी सजिलैसँग बनाउन सकिन्छ भन्ने बारेमा म तपाईहरुलाई पुरा जानकारी दिँदैछु। त्यसको लागि तपाईहरुको मोबाइलमा दुईवटा एप्लिकेसनको आवश्यकता पर्दछ। एउटा हो काइन मास्टर। तपाईहरुले काइन मास्टर प्ले स्टोरदेखि डाउनलोड गर्दा वाटरमार्क आउने समस्या हुन्छ। हाम्रो डिस्क्रिप्सनको लिङ्कदेखि डाउनलोड गर्नुहोला, वाटरमार्क आउँदैन। फुल भर्जनको काइन मास्टर तपाईहरुलाई यहाँ उपलब्ध छ, यहाँदेखि डाउनलोड गर्नुहोला। र तपाईहरुले गुगल प्ले स्टोरदेखि ब्याकग्राउन्ड इरेजर भन्ने एउटा एप्लिकेसन छ, त्यो पनि डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि काइन मास्टरलाई ओपन गर्नुहोस्। काइन मास्टर ओपन गरिसकेपछि यस्तो किसिमले खुल्छ। यस्तो किसिमले खुलिसकेपछि यहाँनिर प्लसको आइकनमा क्लिक गर्नुहोस्। यहाँ प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईहरुले 9:16 को एस्पेक्ट रेसियोमा क्लिक गर्नुहोस्। यो 9:16 क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि यो मिडिया भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुको ग्यालेरी खुल्छ। ग्यालेरीमा तपाईहरुले एउटा भिडियोलाई रेकर्ड गर्नुपर्ने हुन्छ, जुन भिडियो यस्तो किसिमको हुन्छ। तपाईहरुलाई म यहाँ प्ले गरेर देखाउँदैछु। यस्तो किसिमले तपाईहरुले कुनै पनि रेलिङमा अथवा कुनै ठाउँमा बाँस राखेर अथवा कुनै पनि उसमा तपाईहरुले रेकर्ड गर्न सक्नुहुन्छ। यस्तो किसिमले यो भिडियोलाई रेकर्ड गर्नुहोला। म तपाईहरुलाई यो पुरा भिडियो देखाउँदैछु। यस्तो किसिमले आफ्नो भिडियो रेकर्ड गर्नुहोस्। एक ठाउँ बसेर अनि आफ्नो घाँटीलाई एक साइडदेखि अर्को साइडतर्फ यसरी लैजानुहोस्। र तपाईहरुको भिडियोमा एक्स्ट्रा पार्ट छ भने, अब एक्स्ट्रा तपाईहरुको भिडियोमा एक्स्ट्रा पार्ट छ भने तपाईहरुले यसरी यसलाई डिलिट गर्न सक्नुहुन्छ। जस्तै म यहाँदेखि यसको काट्छु। यसको काट्नको लागि यो भिडियोमा क्लिक गरेर तपाईहरुले यहाँ माथि कैँचीको निशान छ, यहाँ क्लिक गरेर trim to left of playhead गरिदिनु होला। र लास्टतिर तपाईहरुको एक्स्ट्रा पार्ट छ भने trim to right of प्लेहेडमा click गरेर साइडको पनि काट्न सक्नुहुन्छ। र यस्तो किसिमले काटिसकेपछि साथीहरू, अब यहाँनिर यो भिडियो तपाईहरुले यस्तो किसिमले सुट गरेर राख्नुहोला, अथवा योभन्दा पनि तपाईहरुले राम्रो किसिमले एक्टिङ गरेर यो भिडियोलाई रेकर्ड गर्न सक्नुहुन्छ। अब तपाईहरुले यो भिडियोमा एकपटक क्लिक गर्नुहोस् र यहाँ माथिपट्टि हेर्नुहोस्, यहाँ क्यामेराको एउटा निशान आएको छ, यसमा क्लिक गरेर capture and save frame of प्लेयरमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि यसको एउटा स्क्रिनसट ग्यालेरीमा गएको हुन्छ। तपाईहरुले यो ट्याब चेन्ज गरेर अब ब्याकग्राउन्ड इरेजर भन्ने एउटा एप्लिकेसनलाई ओपन गर्नुहोस्। ब्याकग्राउन्ड इरेजर ओपन गर्नुहोस्। ब्याकग्राउन्ड इरेजर तपाईहरुले गुगल प्ले स्टोरदेखि सजिलैसँग निशुल्क डाउनलोड गर्न सक्नुहुन्छ। अब ब्याकग्राउन्ड इरेजर यहाँ ओपन भइसकेको छ। यस्तै किसिमले ओपन गरेपछि तपाईहरुले लोड अप फोटोमा क्लिक गर्नुहोस्। लोड अप फोटोमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँदेखि अघि तपाईहरुले क्याप्चर गरेको जुन फोटो छ त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि यस्तो किसिमले आउँछ। यस्तो किसिमले आइसकेपछि यहाँनिर डन गर्नुहोस्। डन गरिसकेपछि अब तपाईहरुले यहाँनिर तल हेर्नुहोस्, इरेजर छ। यो इरेजरलाई यसरी यहाँ माथिबाट यो पुरै इरेज गर्नुहोस्। यस्तो किसिमले तपाईहरुले यसलाई इरेज गर्नुहोस्। तपाईहरुले राम्रोसँग यसलाई इरेज गर्नुहोस्। यस्तो किसिमले तपाईहरुले ब्याकग्राउन्डलाई माथिको भाग मात्रै काट्नुहोला, जहाँ तपाईहरुले बाँसमा अथवा रेलिङमा कुनै पनि ठाउँमा आफ्नो तरिकाले एक्टिङ गर्नुहोस्। त्यो फोटोलाई यस्तो किसिमले काट्न सक्नुहुन्छ। काटिसकेपछि यहाँनिर डन गर्नुहोस्। डन गरिसकेपछि यहाँनिर सेभ गर्नुहोस्। सेभ गरिसकेपछि यहाँनिर फिनिस गर्नुहोस्। यो ग्यालेरीमा गएको हुन्छ। अब तपाईहरुले ट्याब चेन्ज गरेर पुनः काइन मास्टरमा ओपन गर्नुहोस्। काइन मास्टर ओपन गरिसकेपछि अब यहाँनिर यो लेयरको अप्सन छ, लेयरमा क्लिक गर्नुहोस्। लेयरमा क्लिक गरेर यहाँ मिडिया भन्ने अप्सन छ, मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरेर अघि तपाईहरुले जुन ब्याकग्राउन्ड काट्नु भएको थियो, जुन इरेजर भन्ने फोल्डरमा हुन्छ, त्यहाँदेखि त्यो फोटोलाई एकपटक टच गर्नुहोस् र त्यो फोटो यहाँनिर आउँछ। यो फोटोलाई तपाईहरुले यसरी सर्काएर यसलाई लास्टसम्म लैजानुहोस्। लैसकेपछि अब तपाईहरुले यहाँनिर क्लिक गरेर यसलाई यो फुल स्क्रिनमा टच गर्नुहोस्। अब फुल स्क्रिनमा टच गरिसकेपछि अब यो भिडियो यस्तो किसिमले प्ले हुन्छ। यहाँ म तपाईहरुलाई देखाइदिन्छु। अब यो बाहिरपट्टि तपाईहरुको यो जुन छ बाहिर ज्यान रहेको छ, भित्रबाट तपाईँको घाँटी सरे जस्तो देखिन्छ। यसरी सजिलैसँग यो भिडियोलाई बनाउन सकिन्छ। यस्तो किसिमले यो भिडियो तयार भइसकेको छ हाम्रो। यो भिडियोलाई अब तपाईहरुले सेयर र सेभ गर्नको लागि यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर तपाईहरुले एक्सपोर्ट यसलाई गर्नुहोस्। एक्सपोर्ट गरिसकेपछि यो पुनः ग्यालेरीमा जान्छ र तपाईहरुले कुनै पनि ट्रेन्डिङ साउन्डभित्र लगेर यो भिडियोलाई अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि यसमा हजारौँ लाइक, कमेन्ट र तपाईका फलोअर पनि बढ्दै जान्छन् र तपाईको टिकटक आइडी पनि माथिसम्म पुग्ने सम्भावना रहन्छ र यस्तो किसिमले सजिलैसँग यो भिडियो बन्छ। र साथीहरू, आजको लागि यति नै। हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा आउने बेल आइकन पनि प्रेस गर्नुहोला र हाम्रा अन्य भिडियोहरूलाई पनि हेर्दै जानुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।